दरबन्दी पुरा गर्नको लागि क्वालिफाइड नभएका मान्छेहरूलाई चाहिँ नेपाली सेना लिन चाहँदैन, किनभने नेपाली सेनाको तपाईँले जिम्मेवारी हेर्नुभयो भनेदेखि युद्ध लड्नेदेखि लिएर कन्फ्लिक्ट रिजोल्युसनदेखि लिएर तपाईँको युनाइटेड नेसन पिस किपिङदेखि लिएर यहाँ डोमेस्टिक च्यालेन्जेस, इन्टरनेसनल च्यालेन्जेस, धेरै च्यालेन्जेसहरूमा काम गर्नुपर्ने भएको हुनाले त्यो काम गर्न योग्य व्यक्तिहरू अहिले नै छानेर मात्रै भर्ना लिने चलन छ नेपाली सेनामा। र नेपाली सेना चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले इतिहास हेर्नु हो भने अहिले नेपालमा भएको इन्स्टिट्युसनहरू जुन जुन छन् संस्थाहरू, यो सबैभन्दा पुरानो नेपाली सेना भनेको संसारकै थोरै पुरानो सेनाहरूमध्येको एउटा हो। दक्षिण एसियामा त यो सबैभन्दा एक नम्बरको पुरानो हो, किन भन्दाखेरि यो झन्डै आजभन्दा 250 वर्ष अगाडि नेपालको एकीकरणको बेलामा चाहिँ क्रिएट भएर अनि धेरै अप्स एन्ड डाउन्सहरू, पोलिटिकल अप्स एन्ड डाउन्स, धेरै युद्धहरू तपाईँले भनौँ न अब तिब्बत चाइनासँग 3 चोटि लडाइँ भयो, ब्रिटिससँग एकचोटि भयो, अथवा गोर्खाली त अझ यो मकवानपुरमा त्योभन्दा अगाडि पनि लडाइँ थियो होइन, दुईचोटि भयो भनौँ। त्यसै गरेर चाहिँ इन्टर्नल आर्म कन्फ्लिक्टहरूमा पनि नेपाली सेना चाहिँ त्यो कन्फ्लिक्ट रिजोल्युसनमा, त्यसलाई सप्रेसन गर्नमा चाहिँ सक्रिय रूपमा चाहिँ भाग लिएर चाहिँ एउटा इन्टर्नल स्ट्याबिलिटीको लागि चाहिँ एउटा चाहिँ ब्याक स्टपिङ भन्छ क्या, एउटा चाहिँ फोर्सको रूपमा चाहिँ यो संस्था रहिआएको छ। यसले धेरै पोलिटिकल अप्स एन्ड डाउन्सहरू पनि देखेको छ, यसले धेरै कन्फ्लिक्टहरू देखेको छ, मैले भनिहालेँ है। अब जस्तो खम्पा विद्रोहदेखि लिएर यही पोलिटिकल आर्म्ड रिभोल्युसन्सहरूदेखि लिएर सबैमा चाहिँ नेपाली सेना चाहिँ एउटा चाहिँ स्थायित्वको एउटा खम्बा भएर बसेको छ। किनभने तपाईँले इन्डिया हेर्नु हो भने यो त भर्खर 1947मा जन्मेको इन्डियन आर्मी हो, बङ्गलादेश त 1971मै स्थापना भएको देश हो होइन, पाकिस्तान पनि 49मा चाहिँ 47मा स्थापना भएको देश हो। त्यसमा हामी सबैभन्दा पुरानो हो। यो नेपाली सेनामा तपाईँहरू जुन एउटा डिसिजन गर्नुभएको छ यहाँ प्रवेश गर्छु भनेर, यो तपाईँहरूको किन चोइस ठिक छ भन्दाखेरि एउटा चाहिँ यो जबको हिसाबले मात्रै होइन, जब त तपाईँहरूले जहाँ पनि गर्न पाउनुहुन्छ बिस्तारै बिस्तारै, कोही कतिपय युवाहरू विदेश गइरहेका छन् अहिले होइन। अहिले चाहिँ सबैभन्दा जरुरी तपाईँले अहिले धेरै संसारको युद्धहरू हेर्नुहोस्, संसारको चाहिँ अरू देशहरू हेर्नुहोस् होइन, युवा भनेको त्यस्तै एउटा शक्ति हो जो देशभित्रै भयो भने मात्रै देशको पनि सुरक्षा हुन्छ र आर्थिक समृद्धि पनि हुन्छ। अहिले हाम्रो धेरै युवाहरू बाहिर गएको हुनाले हाम्रो आर्थिक समृद्धि चाहिँ अहिले जति गतिमा अगाडि जानुपर्ने हो त्यो जान सकेका छैन, किनभने युवाहरू एकदमै धेरै भयो भने, धेरै जनसङ्ख्या भयो भने मात्रै अहिले चाहिँ अहिलेको विश्वमा चाहिँ त्यस्ता देशहरूले चाहिँ आर्थिक प्रगति गरेका छ। अनि आर्थिक प्रगति भएपछि मात्रै सेना पनि बलियो हुने हो, सेनाको पनि मोडर्नाइजेसन हुँदै जाने हो होइन, त्यो किसिमको छ। सबैभन्दा पहिला चाहिँ यो तपाईँले पृथ्वीनारायण शाह हेर्नुभयो भने सबैभन्दा गोल सेटिङ भन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तो पृथ्वीनारायण शाहले के गर्नु भन्दाखेरि नेपालको एकीकरण 20 वर्षकै उमेरमा नेपाल एकीकरण गर्छु भनेर चाहिँ एउटा जुन एउटा गोल राख्नुभयो होइन, त्यो गोल एउटा जरुरी छ। तपाईँले पनि एउटा चाहिँ गोल चाहिँ नेपाली सेनामा सेकेन्ड लेफ्टेनेन्ट हुन्छु भनेर चाहिँ एउटा चाहिँ लक्ष्य तपाईँले राख्नु भएको छ, त्यो which is very important. त्यो भएन भने तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न, पहिला त्यो हुनु पऱ्यो। त्यो भइसकेपछि त्यो उद्देश्य हासिल गर्न तपाईँहरूमा चाहिँ के हुनु पऱ्यो भने एउटा चाहिँ भिजन हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ एउटा डेडिकेसन, हार्डवर्क हुनु पऱ्यो। र पृथ्वीनारायण शाहले पनि के गरेको थियो भन्दाखेरि लिडरसिप त आफूले उहाँले दिनुभयो, तर लिडरसिपले मात्रै त देश एकीकरण हुँदैन नि, त्यसको लागि चाहिँ आम जनतालाई मोबिलाइजेसन गर्नु पऱ्यो, जसले चाहिँ आफ्नो आफ्नो घरबाट युवाहरू चाहिँ सेना भर्ना गराउनु पठाउनु पऱ्यो। लजिस्टिक सप्लाई त जनताले नै गर्ने हो, सिपाहीलाई लडाइँमा खाना बन्दोबस्त गर्न होइन, एक ठाउँ अर्को ठाउँ जान मुभमेन्टको लागि। त्यस कारण चाहिँ त्यो मोबिलाइजेसन, पिपुल मोबिलाइजेसन गर्ने र सेनाको पनि लिडरसिपमा एउटा के भन्छ तपाईँहरू पनि भोलि पर्सि जाँचमा हुन्छ, लिडरसिप भनेको लिडिङ फ्रम the front भन्छ एउटा चाहिँ, लिडिङ फ्रम बिहाइन्ड भनेको चाहिँ अलिकति कमजोर लिडरसिप हो। जहिले पनि आफू चाहिँ के भन्दाखेरि एक्जाम्पल बन्ने, आफू सबभन्दा अगाडि बसेर नेतृत्व दिने। पृथ्वीनारायण शाहले हरेक लडाइँमा आफै अगाडि बसेर लडेको कारणले नै त्यो एकीकरण सम्भव भएको हो। फौजलाई चाहिँ अगाडि पठाउने, आफू चाहिँ दरबारमा बस्ने भइदिएको भए यो एकीकरण सम्भव थिएन। तपाईँहरूले पनि आफ्नो एउटा गोल सेट गरिसकेपछि त्यो हासिल गर्नको लागि चाहिँ एउटा टिम बनाउनु पर्यो, टिम बनाइसकेपछि त्यसको लिडरसिप दिनु पर्यो होइन, लिडरसिपपछि मोबिलाइजेसन गर्नु पर्यो। त्यो सबै चाहिँ कुराहरू चाहिँ एकदमै जरुरी हुन्छ। अब अर्को।
एउटा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो नेपाली सेनामा एउटा चाहिँ सफल अधिकृत भएर रिटायर्ड हुनको लागि चाहिँ तपाईँहरूमा चाहिँ साधारणतया तिनवटा कुरा चाहिँ अत्यन्त जरुरी हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ के भने जस्तो मैसँग पनि क्याडेटमा भर्ना मान्छेहरू कोही यहाँ सुरुमा चाहिँ इन्ट्रान्समा फर्स्टै भएर जान्छ, एकदम पढाइमा एकदम राम्रो हुन्छ, इन्ट्रान्समा फर्स्टै हुन्छ, त्यो पनि जरुरी छ। त्यो मेन्टल फिटनेस तपाईँको एजुकेसनको एउटा स्तर हुन्छ नि, स्ट्यान्डर्ड हुन्छ, त्यो that is very important, त्यो त बेसिक कुरै भयो। तर सेनामा चाहिँ तपाईँ शाखा अधिकृतमा जानुभयो भने त्यति पुग्छ, तर सेनामा तपाईँ राम्रो अफिसर हुनको लागि चाहिँ फिजिकल्ली पनि फिट हुनुपर्छ। फिजिकली फिट भएन भने तपाईँ यस्तो ओभरवेल्ड हुनुहुन्छ कि त्यो एक्टिभिटिजबाट ट्रेनिङमा चाहिँ तपाईँको त्यो मेन्टल जुन लेभल थियो नि त्यो लेभल चाहिँ स्वाट्टै घटाइदिन्छ त्यसले। त्यहाँदेखि फिजिकल फिटनेस र मेन्टल फिटनेसको चाहिँ ब्यालेन्स हुने मान्छेले मात्रै सेनामा चाहिँ उसले ऊ माथि जान्छ। यो सुरुदेखि अन्त्यसम्म मैले तपाईँलाई कुरा गर्दैछु होइन। त यहीँ भन्नु नि तपाईँहरू यहाँ कोही एकदमै A+ ल्याएर चाहिँ पास गरेर मान्छे हुनुहुन्छ होला, तर तपाईँ खरीपाटीमा गइसकेपछि ट्रेनिङमा दौडमा कमजोर होइन, अब फिजिकल एक्टिभिटी सबैमा कमजोर हो, खेलकुदमा पनि केही छैन भने त्यसले चाहिँ तान्छ क्या तपाईँलाई पछाडि, त्यसले तान्छ। त्यस कारण चाहिँ जति सक्सिड हुनुपर्ने तपाईँको जुन मेन्टल तपाईँको एउटा स्ट्यान्डर्ड छ त्यसले चाहिँ पछाडि तान्छ है। अनि अर्को चाहिँ प्यासन हुनु पऱ्यो हरेक जबमा। यो चाहिँ यहाँ नेपाली सेनामा मात्रै होइन कि हरेक तपाईँसँग काम गर्दाखेरि त्यसलाई नै आफ्नो एउटा म यहाँ 10-5 अथवा मेरो यति घन्टा ड्युटी म यहाँ गर्न आएको भन्ने होइन कि मैले यसैमा इन्जोय गर्न सक्नु पऱ्यो क्या। जस्तो नेपाली सेनामा 35 वर्ष 10 महिना काम गरेर रिटायर भएको हो। आज मैले तपाईँलाई फर्केर हेरेँ भन्ने हो भने त्यो चाहिँ एउटा सिनेमा हेर्दाखेरि जस्तो भनौँ 3 घन्टाको सिनेमा हेर्दा जसरी राम्रो सिनेमामा जसरी समय बित्छ नि, हो त्यो 35 वर्ष 10 महिना त्यत्तिकै बित्यो, त्यो थाहा नै हुँदैन, यति छिटो बित्छ। किनभने तपाईँले त्यहाँको एक्टिभिटिज हेर्नु हो भनेदेखि तपाईँको एउटा चाहिँ सबभन्दा पहिला एउटा ट्रेनिङ एक्टिभिटिज, प्रोफेसनल मिलिट्री ट्रेनिङहरू प्रशस्त हुन्छ। तपाईँको हरेक एउटा लेभलबाट अर्को लेभलमा पदोन्नतिको लागि चाहिँ you have to undergo a professional training. त्यसमा राम्रो गर्नु पऱ्यो, त्यसमा राम्रो गर्न मिहिनेत गर्नु पऱ्यो भन्ने जस्तो समय त त्यहीँ व्यस्त गराउँछ। त्यसपछि तपाईँको चाहिँ यो ट्रेनिङ के अरे पढ्नु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एपोइन्टमेन्टहरू हुन्छ। जस्तो अपोइन्टमेन्ट भन्नाले चाहिँ प्रायः स्टाफ अपोइन्टमेन्ट भन्छौँ हामी होइन, बोसको चाहिँ स्टाफ भएर काम गर्ने स्टाफ ड्युटिजहरू सिकाइन्छ। अनि तपाईँको लिडरसिप, तपाईँको भोलिपछि प्लाटुन कमान्डर, तपाईँको प्लाटुन कमान्डर हुनुहुन्छ, त्यसपछि गएर चाहिँ कम्पनी कमान्डर, बटालियन कमान्डर हुँदै यो कमान्डर हुने कामहरूमा त्यस्तिकै व्यस्त हुन्छ। अनि तपाईँ इन्स्ट्रक्टर, या तपाईँको जस्तो भनौँ अहिले तपाईँ शाखा अधिकृत हुनुभयो भने कतिपय तपाईँले कहीँ पनि नपढाइकन नै सायद सचिव भएर रिटायर हुनुहुन्छ। तर नेपाली सेनामा चाहिँ स्टाफ पनि को काम पनि यो उपसचिव सहसचिवहरूले गर्ने काम पनि स्टाफको काम पनि गर्नुपर्ने हुन्छ सधैँ। अनि कमान्डर, एउटा मन्त्रालयमा कमान्डरको हुन्छ त मन्त्री हुन्छ नि होइन, हो तपाईँले कमान्डर भएर पनि काम गर्नुपर्ने हुन्छ, हरेक ओकेजनमा त्यो आइराखेको हुन्छ। अनि साथसाथै तपाईँको मिलिट्री इन्स्टिट्युसनहरू हुन्छ, जस्तो खरिपाटी भन्यो, यो वार कलेज भन्यो, स्टाफ कलेज भन्यो, त्यहाँ चाहिँ पढाउने। अनि बटालियनभित्र पनि पढाउने कामहरू निरन्तर भइरहेको हुन्छ। तपाईँ इन्स्ट्रक्टर एउटा शिक्षक भएर जुन बाहिर काम गरिन्छ नि, त्यसको पनि प्रशस्त अभ्यास चाहिँ नेपाली सेनाभित्र भइरहेको हुन्छ है। त्यस कारण यो चाहिँ अलिकति मल्टी डाइमेन्सनल, अलिकति डाइनामिक काम हो कि नेपाली यो सेना भनेको चाहिँ। यो तपाईँको भनौँ न अहिले हामीले तपाईँले देख्नुहुन्छ होला त्यो डिफ्रेन्टली एबल्ड भन्छ नि, त्यो व्हिलचेयरमा बस्ने मान्छेहरू पनि शाखा अधिकृतमा भर्ना भएर उपसचिव अहिले सहसचिवसँग पनि मैले देखाएको छु। त्यो उहाँहरूको चाहिँ एउटा स्पेसिफिक काम हुन्छ, एउटा चाहिँ स्पेसिफिक क्वालिटी भए एउटा क्वालिटी भए पुग्छ। तपाईँको भने आफूलाई दिएको काम चाहिँ त्यो बेला बसेर गर्न सक्ने। यो चाहिँ इन्टायरली डिफ्रेन्ट इन्स्टिट्युसन हो यो चाहिँ है, जहाँ तपाईँको चाहिँ अलराउन्डर हुनुपर्छ क्या वास्तवमा अलराउन्डरको आवश्यकता पर्छ नेपाली सेनामा चाहिँ, अथवा कुनै पनि सेनामा, नेपाली सेनामा मात्रै होइन कि कुनै पनि सेनामा चाहिँ यो मैले जानेको छैन, म यो गर्न सक्दिनँ अथवा म यो मात्रै गर्छु भन्ने किसिमको चाहिँ सेनामा त्यो हुँदैन। किनभने तपाईँले भोलि चाहिँ आम तपाईँको तपाईँभन्दा मुनिका चाहिँ सोल्जरलाई चाहिँ टिमवर्कमा चाहिँ एकदमै इन्सपायर्ड मोटिभेसन गरेर चाहिँ युद्धमा पनि तपाईँले चाहिँ लिड गर्न सक्नुपर्छ भने तपाईँको चाहिँ टेबलमा बसेर गर्ने कामहरू आर्मी हेडक्वार्टरमा पनि गर्नुपर्ने हुन्छ है। जस्तो मैले आर्मी हेडक्वार्टरमा धेरै काम गरेको छु। नेसनल सेक्युरिटी काउन्सिल सेक्रेटेरिएट भनेको यहाँ सिंहदरबारभित्र छ, त्यहाँ म लेफ्टिनेन्ट कर्नल हुँदा काम गरेको छु। स्टाफमै मैले दरबारमा पनि काम गरेको छु। त्यस यो अलिकति धेरै त्यो तपाईँको काम चाहिँ कस्तो हुन्छ भने धेरै नेचरको हुन्छ क्या, कामको नेचरै फरक फरक काम हुन्छ, तपाईँ सबैमा फिट हुनु पऱ्यो। तर राम्रो अफिसर हुनुको लागि चाहिँ you have to fit in every responsibility given to you.
त्यो भइसकेपछि मात्रै के हुन्छ भने तपाईँको चाहिँ अनि माथि जान चाहिँ सजिलो हुन्छ नेपाली सेनामा चाहिँ। बाहिर जस्तो खालि घोकेर लिखितमा चाहिँ एउटा जाँच पास गर्ने, त्यसपछि एक दुई वर्ष काम गर्ने, अनि फेरि लिखित जाँच दिएर अर्को पदमा जाने, त्यो सिस्टम चाहिँ यहाँ नेपाली सेनामा चाहिँ हुँदैन। त्यस कारण चाहिँ एउटा प्यासन जब यो नेपाली सेनामा चाहिँ तपाईँले त्यहाँ गइसकेपछि तपाईँलाई त्यो स्वतः बनाइसकेको हुन्छ कि तपाईँको यो चाहिँ मेरो प्यासन हो, मैले चाहिँ यहाँ जस्तो भनौँ बिहान उठेदेखि तपाईँले बेलुका भएको थाहा हुँदैन, किनभने तपाईँको दौड्नु पऱ्यो, खेलकुद गर्नु पऱ्यो, होइन, अब स्टाफको काम गर्नु पऱ्यो, कमान्डरको काम गर्नु पऱ्यो, कहीँ फेरि एकैछिनमा गएर पढाउनु पऱ्यो, बेलुका रोल कल दिनु पऱ्यो है। You keep yourself so busy every day. अनि यो लिडरसिप त्यो डाइनामिजम पनि त्यही अनुसार चाहिँ अगाडि बढिराखेको हुन्छ, विकास पनि त्यही अनुसार चाहिँ भइराखेको हुन्छ। अब यहाँ नेपाली सेनाको तपाईँले आन्तरिक डोमेस्टिक भनौँ सिनारीमा चाहिँ रोल हेर्ने हो भनेदेखि तपाईँले अहिले झट्टै हेर्दा देख्नुहुन्न, तर अहिले नेपाली सेना चाहिँ जस्तो भनौँ न हरेक रोलमा छ। अब एउटा चाहिँ नेपाली सेनाको चाहिँ काम, पहिलो काम के हो भन्दाखेरि भविष्यमा आउने चुनौतीको लागि तयार रहने, त्यसको लागि ट्रेनिङ है। Training is very important, training is also welfare. जस्तो अहिले तपाईँले रसियाको हेर्नु भने हाम्रो धेरै त्यहाँ जाने युवाहरू मलाई यहाँ 3 महिनाको तालिम दिएर मात्रै लडाइँ पठाइदिन्छु भनेर ल्याएको थियो, तर मलाई 7 दिनमै पठाइदियो भने त्यो ट्रेनिङ नभइकन लडाइँमा गयो भने के हुन्छ भने मान्छे चाहिँ मर्ने चान्सेस धेरै हुन्छ। More training you get, more military professional you become, more chances of surviving in the war. त्यस कारण त्यो वेलफेयर भनेको ट्रेनिङ हो कि मान्छेको एउटा जीवन बाँच्ने भनेको ट्रेनिङले हो। ट्रेनिङले गर्दाखेरि चाहिँ मान्छे लडाइँमा पनि बाँच्न सक्ने कारण चाहिँ हो। अब ट्रेनिङ नगराइकन त्यो युद्धमा घुमेको हुनाले धेरै नेपालीहरू अहिले चाहिँ त्यहाँ रसियामा चाहिँ मरिरहेको छ। अब जस्तो भनौँ अहिले झन् झन्डै हाम्रो नेपालमा चाहिँ जङ्गल कति 47-48% छ, त्यो मध्ये धेरै जसो चाहिँ नेसनल पार्कहरूमा चाहिँ नेपाली सेनाकै जिम्मेवारी छ होइन। अब बाढी पहिरो अब आउने बेला हुन लाग्यो, त्यसमा पनि नेपाली सेनाको चाहिँ रोल चाहिँ अलिकति सबैभन्दा बढी नेपाली सेनाकै हुन्छ।